उठ्यो, दैलो पोचा गर्यो, घर अलि पारी छ के अरे, अलि घर खोर टाढा परे, टाढा परेकोले घरको काम सकेर बल्ल खोरमा आउनुपर्छ के। बिहान आयो, दाना पानी गर्यो, त्यति दाना पानी भ्याउन्जेलसम्म कुखुरा किन्ने मान्छे आइसक्नुहुन्छ कि, अनि कुखुरा बेच्ने, अनि बल्ल 8 बजे 8:30 बजे। श्रीमान अनि दुईवटा सासू हुनुहुन्छ मेरो, अनि दुईवटा छोरा छन्।
थोरै काम गरेर धेरै कमाउनु पाइयो भने।
विदेश हुनुहुन्थ्यो उसको बुवा पहिला, अनि बुवा बिरामी हुनुभयो, मेरो ससुरा बिरामी हुनुभएपछि बुवाले पुला पुलै गर्नुभयो, घर आउनुभयो। घर आएपछि अब बुवाले जान दिनु भएन कि, म यस्तो छु, मलाई केही भइहाल्यो भने कान्छो छोरा, बस्दा बस्दै केही त गर्न पर्यो, त्यसै बस्न त भएन भनेर एउटा खोर हालिसकेको थियौँ। त्यसपछि कुखुरा पनि थियो, यो कार्यक्रम सुरु भयो, वित्तीय साक्षरता कार्यक्रम सुरु भयो। थोरै गरेर अलि नहुँदो रहेछ, फेरि अर्को पनि थपियो। रोटेसन गरेर राख्छौँ कि एक हप्ताको फरकमा, त्यो बेचेर भ्याइँदा यो हुने गरी राख्छौँ। अहिले चाहिँ राम्रै छ। अहिले त्यो खोरमा 80,000 फाइदा निस्क्यो। यसमा पनि हुन्छ होला, बेसरी फाइदा हुन्छ। रोग आएर औषधि गर्नु पऱ्यो भने अलिक कम फाइदा हुन्छ। के छ त्यसले अलि मेहनत बढी हुन्छ कि यसमा, घाम पानी केही भन्न पाइएन, गरिरहन पर्यो। पानी भयो भने गर्न पर्यो, घाम भयो भने गर्नु पर्यो। अरू काममा त पानी आएको छ के अरे भनेर बस्न पाइयो नि त, यसमा पाइँदैन कि, घाम भयो भने गर्नु पर्यो, पानी भयो भने गर्नु पर्यो। खट्न धेरै पर्छ, रिस्क बढी छ कि यसमा। यति मात्रै केयरलेस गऱ्यो भने कुखुरा मरिहाल्छ। यति यहाँ दाना उचाल्न आउन ढिला भयो, 11 बजीबाट उता गयो भने पनि एकदम गाह्रो भइहाल्छ, दाना अड्काउँछ। गर्मी हुन्छ, दाना खाएर त्यहीँ दाना मुनि बस्छ, पानी खान जान्न, अनि त्यो दाना यहीँ बस्दा तलतिर नगएको भएर दानै अड्केर मर्छ। समस्या मेन त्यो हुन्छ। पहिले मैले माइत गाउँमा पनि पालेको कुखुरा, त्यसपछि अनुभव भएको कारणले यही काम गरौँ न त, जानेको काम भनेर मान्छे राखेको छैन, मान्छे राखेपछि तलब दिनु पऱ्यो के अरे, मेन समस्या त्यो भयो। अब कहिले गर्छन् कहिले गर्दैनन्, अर्काको भरमा अलि भएन। आफूले यत्रो लगानी राखिएको छ, लगानी लाग्छ। विदेश गएर आउनुभएको थियो, ब्याङ्क ब्यालेन्स थियो, त्यही झिकेर गर्दा हामीलाई चाहिँ अलिक गाह्रो भएन। पैसा थियो र पो गाह्रो भएन र, पैसा हुन्थेन भने त हामीले त ऋणै गर्न पर्थ्यो, ऋणमा चल्दा त गाह्रै हुन्थ्यो होला। एउटा खोर गरेर सिद्ध्याउँदा भाँडाकुँडा सब गर्दाखेरि 6 लाख लाग्थ्यो। पहिला पहिला त यसो गरिन्थ्यो कि हाल्ने अनि खाली राख्ने, रेगुलर अहिले जस्तो रेगुलर नहाल्ने कि, अलि मौसममा गर्मी भयो भने नहाल्ने, जाडो बढी भए पनि नहाल्ने, त्यस्तो गर्थ्यौँ कि पहिला। आँट गर्न पर्ने रहेछ, गर्नै पर्ने रहेछ भने यो वित्तीय साक्षरताले चाहिँ सिकायो कि खाली बस्नु हुँदो रहेछ भनेर। एक हप्ता 10 दिन 12 दिन खाली हुन्छ अनि चल्लाइहाल्छ कि सफा भएपछि। गएको वर्षमा 3 लट मात्रै राखियो, अहिले चाहिँ हालिरहेछौँ के अरे, राम्रै भएछ। पहिला 6 लाख चाहिँ यहाँ हालियो के अरे, यो कुखुराबाटै आम्दानी भएर बल्ल त्यो बनाएको कि। 45 दिन 40 दिनबाटै सुरु हुन्छ। अहिले 36 दिनमै 2 किलो 2.25 किलो थियो। त्यो ठुल्ठुलो छान्दै बेच्दै गऱ्यौँ कि। सानोबाट पनि हामी धेरै आम्दानी गर्न सकिँदो रहेछ, दिनदिनै थोरै थोरै सँगाल्दै गयो भने धेरै हुँदो रहेछ नि। र यो लघु व्यवसायबाट एकदम मन छोएर गर्न थालेको। पहिला यो तरकारी त लाइन्थ्यो, अलिअलि लाइन्थ्यो, घरतिरै लाइन्थ्यो, अनि धेरै भएको हामीले गाउँतिरै बाँड्ने कि, हजुरको बरु पछि खानु होला, हामीले ल्याइदिएको खाइहाल्नु भनेर दिने कि, त्यस्तो गर्थ्यौँ। तर अहिले लाज लाग्ने कि बेच्न जान, मेन समस्या पहिला बजार जान, त्यो तरकारी बेच्न जान भनेपछि लाज लाग्ने। यो वित्तीय साक्षरताले गर्दा अहिले म तरकारी लिएर जान्छु, बेच्छु। अब सानो हुँदा त दाना पानी गरेर सिद्ध्याएपछि त्यही 7.5 कहिले 7 बजी सिद्धिन्छ, कहिले 7:30 त्यस्तोमा घर जान्थ्यो के अरे। अहिले कुखुरा बेच्ने भएको भएर 8:30 बजीसम्म बस्नुपर्छ। चिया खाने, अब बच्चाहरू छन्, बच्चाहरूलाई स्कुल जान तयार पारिदिने, अनि खाना खुवाउने, त्यसपछि फेरि एकचोटि खोरमा आउनुपर्छ, के छ कसो छ हेर्न पर्यो। भैँसी पालेछु, अब भैँसीलाई खोरमा आएपछि पछि यिनीहरूलाई स्कुल पठाएर बल्ल खोरमा आएर घाँस काटेर घाँस लिएर जाने, अनि खानासाना खाइसकेपछि यहाँ दाना उचाल्न आउनु पर्यो, पानी फेर्न पर्यो, फेरि घर जाने, भैँसीलाई कोडो पानी गर्ने, मान्छेलाई नास्ता बनाउने, अलि घामै चर्किएको छ भने दाना पानी दिने, अलि शीतल भएको भने पहिला घाँस काटेर बल्ल दाना पानी दिने। त्यसो गर्दै मेरो अन्त गफ गर्न बस्न टाइमै हुँदैन, एकदम बिजी भए। आफ्नो मनदेखि नै लागेको काममा खुसी नै भइदो रहेछ। अब घर परिवारले पनि सपोर्टै गरिरहनु भएको छ के अरे। आमाहरू पनि, एउटा आमा आउनुहुन्छ यहाँ पानी सानी पुग्न दिनलाई बेलुकामा, बिहानमा त आमाले खाना बनाउनुहुन्छ, भ्याउनुहुन्न, बेलुकामा चाहिँ आउनुहुन्छ, दाना पुर्याइदिनुहुन्छ, पानी पुर्याइदिनुहुन्छ, आमाले सघाउनु भएको छ। श्रीमान विदेश बस्दा यही यो घडेरी पहिला हाम्रो थिएन, ऊ यो अगाडि देखिएको चाहिँ हाम्रो थियो, यो थिएन कि यो किनियो। अहिले अटो चलाउनुहुन्छ, अटोबाट दैनिक आउँछ, कति नै भएन भन्दा पनि 1500 ल्याउनुहुन्छ के, तेल राखेर बच्छ, तेललाई कटाएर छुट्याएर 1500 दैनिक सेभ भए। अब आइतबार बुधबार बजार छ के अरे, त्यतिखेर 3000 3500 हुन्छ, 1000भन्दा मुनितिर कहिले पनि भएको छैन। यहीँ गर्थ्यौँ, दुइटै यहीँ लाग्थ्यौँ, अब यहीँ मात्रै लागेर भएन। अब दाना पानी दिएपछि त काम त सकियो नि त, लाउने मान्छेको काम सकियो, मेरो घरमा काम हुन्छ, उहाँ त सुतिरहने दिउँसो। अनि त्यसपछि सुतिनभन्दा यस्तो गरौँ न भनेर अटो किन्दा के हुन्छ भनेर सल्लाह गर्दा गर्दा अनि किन्ने नै हो त, मान्छे काम गरेर सानो भइन्न के अरे, आफ्नो काम गर्न के हुन्छ र भनेर अटो किन्यौँ। विदेशमा अर्काको अन्डरमा काम गर्नु पर्यो, कति दुःख हुन्छ, यसो गर उसो गर भन्छ। अब चल्लाको त सुनको भाउ जस्तै हो, कहिले बढी हुन्छ कहिले कम हुन्छ, कहिले 100 रुपियाँ गोटा पनि पर्छ। अहिले हाल्दा चाहिँ हामीले 35 रुपियाँ गोटा हाल्यौँ, 60 65 75 85 100 पनि पुग्छ। अहिले चाहिँ 35 रुपियाँ गोटा हाल्यौँ। दाना खान्छ यसले 1,82,000को त दाना खान्छ, यो बेच्दा जतिसम्म के पुग्छ त्यतिले। 25वटा उसले फ्री दिन्छ, 900 हामीले पैसा तिर्ने। अहिले हामीले 2.5 लाखको बेचिस बिहान, अब यो बाँकी छ, अब यसमा पनि आउँछ होला 2-2.5 लाख जति त। यस्तै रेट राम्रो भयो अनि चल्ला पनि सस्तै राख्न पाइयो भने चाहिँ राम्रै कमाइ हुन्छ। कहिले कहिले यो बेच्ने बेलामा रेट घट्छ के, एकचोटिको जाडोको चल्ला चाहिँ हामीले 120मा बेचेको थियौँ कि, राम्रो भएको थियो कुखुरा 2.5 किलो 3 किलोसम्मको भएको थियो, तर 120 हुँदाखेरि हामीलाई घाटा परेको थियो त्यतिखेर। त्यतिखेर 60,000 हामीले खोल्टीबाट हाल्नु परेको थियो कि, घाटा परेको थियो। भाउ एकदमै सस्तो भयो नि त त्यतिखेर। अब 100 रुपियाँ गोटा चल्ला हालियो के अरे, अनि बेच्दा 120मा बेच्दाखेरि त नाफा कहाँ हुने। अरूले त दुई दुई लाख घाटा खानुपर्छ, हाम्रो त त्यति अलिक थोरै भन्नु पऱ्यो। धेरैजना भएपछि बिरामी परिरहन्छ, मेडिकल जानलाई खर्च ऋण गर्न परेको छैन। हाम्रो यहाँ आमालाई दुईचोटि अपरेसन गर्नु पऱ्यो, पाठेघरको अनि आँखाको अपरेसन गर्नु पऱ्यो चाहिँ, अन्त ऋण खोल्नु परेन, यसैबाट भयो। अब बच्चाहरूलाई पढाउन सजिलो भएको छ। कुखुराबाट ऊ राखेको छु सेयर, ल प्रतिमामा सेयर राखेको छु 1 लाख रुपियाँको, यही कुखुराको पैसाले। अहिले त्यसबाट 11,000 बोनस आउँछ 6 महिनाको। राम्रो हुने रहेछ। अब यो भनेको त्यत्तिकै खेर जाने समय हो नि त, त्यसलाई सदुपयोग गरेको। अब धेरै मेहनत गर्न पर्दैन, यति घाममा खट्न पर्यो, गर्मी हुन्छ भन्ने हो त, सुत्दा पनि गर्मी नै हुन्छ, त आफूले म्यानेज गर्न सक्नु पर्यो। अनि सक्छु गर्छु भनेर आँट्यो भने सकिन्छ।